अवस्थामा बजारमा हरेक सबै हाइड्रोको बजार मूल्य अत्यन्तै खस्कदो अवस्थामा रहेको र प्राय अहिले बैङ्कहरूको एजिएममा पनि प्राय धेरैहरूले वक्ताहरूले अब हाइड्रोमा लगानी नगर है, लगानी नगर है भनेर आवाजहरू पनि उठाउन लागेको अवस्थामा हाइड्रोमा अलिकति लाभांश, अलिक बढी लाभांश दिएर कमसेकम यो 100 भन्दा तल घटेका यस्ता सेयरहरू अब सबैको चासो चाहिँ बजार चाहिँ मूल्य खस्किराखेको अवस्थामा चाहिँ लाभांश हामीले 7-8% दिएको लाभांशलाई पनि धन्यवाद भनेर भन्नुपर्ने हुँदाहुँदै पनि यो बजारको यो सेयरको प्राइसले पनि अलिकति समस्या गरेको हुनाले सबैको चित्त दुखाइ चाहिँ बजार खसेदो छ, दिएको 7-8% पनि एकदमै अपुगो जस्तो नपुगेको जस्तो बजारले पनि देखाएको अवस्थामा आगामी साधारण सभा चाहिँ यहाँले 2 डिजिट दिनुहुनेछ भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र एजिएम पनि अलिकति ढिलै भयो अध्यक्ष महोदय। हाइड्रोमा बजारमा अलिकति टिका टिप्पणी पनि उठ्ने गरेका छ, नियामक निकाय छैन भनेर जथाभावी खर्च भयो, खर्चहरू अत्यधिक भयो, 12-14 करोडमा प्रति मेगावाट उत्पादन हुने पनि लागत बढेर 20, 21, 22, 23 पुग्ने भनेर यस्तो आवाजहरू उठिराखेको अवस्थामा कमसेकम साधारण सबै गरेर भए पनि र दिएका लाभांशलाई पनि चाँडोभन्दा चाँडो लिस्टिङ गरिदिएर, गत वर्ष अपी हाम्रै भगिनी संस्था हाम्रै कम्पनी हो, उसले गत वर्ष दिएको लाभांश अहिलेसम्म लिस्टिङै गर्न सकेका छैन। अब जनआक्रोश पनि यसै गरी बढ्ने रहेछ कि साना साना कुराहरूले जनआक्रोश बढ्ने रहेछ। अब लिस्टिङ पनि समयमा नगरिदिने, कमसेकम नाफा बुक गर्ने हाम्रा साथीभाइहरूले पनि खातामै आएन, नाफा पनि बुक गर्न पाएनन्, त्यही 50-60मा अथवा 100मै बेच्न खोज्दाखेरि पनि त्यो खातामा आएन र चाँडो लिस्टिङ गरिदिनुहोस् भनेर तपाईँको म ध्यान आकृष्ट गराउन चाहेँ अध्यक्ष महोदय। र त्यही अपिकैमा जोड्दाखेरि 1:2 को जुन गत वर्षको राइट सेयर थियो, त्यो राइट सेयर चाहिँ व्यापक रूपमा आयो। अब त्यही कारणले पनि करिब करिब 800को मूल्यमा बजारमा पुग्यो अपीको सेयर। र अब अहिले चाहिँ अपीको सेयर अन्धाधुन्द अब के छ, राइट सेयर के छ भन्ने अवस्था एउटा पाटो रह्यो। अर्को पाटो भोलि राइट सेयरै आउँदाखेरि पनि फेरि बजारबाट त्यो हाल्छन् त। अहिलेको अवस्थामा 100 भन्दा तल घटिरहेको अवस्थामा 60, 70, 80, 90मा पाउने सेयर हुँदाहुँदै किन राइट सेयर हाल्छन्, कसले हाल्छ, फेरि इस्यु म्यानेजर पनि त्यतिखेर इस्यु म्यानेजरका पनि कुराहरू हुन सक्छन् भन्ने पनि एउटा शङ्का छँदैछ। तर म के चाहिँ भन्न चाहन्छु भने राइट सेयरहरू ल्याउनुहोस् र अहिले बजार क्रमिक रूपमा बढिराखेको छ। बजार अलिकति बढिसकेपछि 1300 1350को हाराहारीमा बजार पुगिसकेपछि हामीले राइट सेयर इस्यु गर्नै पर्छ र इस्यु गरेर त्यतिखेर चाहिँ हाम्रो त्यो कम्पनीको कमसेकम 200 प्लस भइसकेपछि फेरि राइट सेयर आउँछ। हाम्रै यो मनोबल हो। बजार भनेको म प्रायः धेरै साथीभाइहरूलाई भन्छु, हिजो 60-70मा पनि हामी यही कम्पनी उठाउँदैनौँ र यही कम्पनी फेरि 150 प्लस भइसकेपछि 200 प्लस भइसकेपछि हामी उठाउने तपाईँ हामी नै हौँ। त्यो हुनाले मनोबलको कुराहरू हुन्छ। मनोबल अलिकति उच्च भएको बेलामा लिएर आउनुभयो भने तपाईँको सुनमा सुगन्ध हुन्छ। फेरि यही सभाबाट हामीले प्रशंसा गर्नुपर्छ। अहिले सम्पूर्णको आवाज अलिकति नेगेटिभ आवाज भए भए पनि भोलि तपाईँले लाभांश दिने कुराहरूमा र बजार अलिकति तातिएको अवस्थामा फेरि हामीले यही बजारमा यस्तै तपाईँको प्रतिवेदनलाई पनि वाह वाह भन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, गर्छौँ नै। र अर्को कुरा हामीले के पनि गरौँ भने अध्यक्ष महोदय, हुनसक्छ हाम्रो पहलबाट होला नहोला, काम सम्भव होला नहोला आफ्नो ठाउँमा छ, र तथापि त्यो नहोला भन्दा भन्दै पनि हामीले पनि गर्नुपर्छ, हामीले पनि आवाज उठाउनुपर्छ। नेपाल सरकारलाई अब भारतबाट ल्याउने बिजुली चाहिँ ल्याउनु हुँदैन है, हाम्रै उत्पादन छ, हामीले नै उत्पादन दिइराखेका छौँ। हिजो अस्ति तपाईँहरूले 2076 सालको कार्तिकमा 43 मेगावाट जोड्नु भएको छ। अब भोलि बिस्तारै हाम्रो देशमा हामीले नै उत्पादन गरेका स्वदेशी उत्पादनले पुग्छ, बजार पुग्छ भने अब चाहिँ घटाउँदै जानुपर्छ, घटाउँदै जानुपर्छ भनेर हरेक ठाउँमा बुलन्द आवाज बुलन्द उठाउनु गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले पनि पत्राचार गर्ने, विद्युत विकासमा होस् अथवा प्राधिकरणमा होस्, अब हाम्रो उभो उत्पादन बढी भएको छ, तपाईँ उत्पादन लिनुहोस्। तपाईँको सम्झौता हिजोको दिनमा 25 मेगावाट थियो भने अब 27 हुन लाग्यो, पानीको बहाव बढ्यो खोलामा, हामी 27 दिन सक्छौँ भने 27 नै लिनुपर्छ। हिजो 25मा सम्झौता भयो, अब लिन सक्दैनौँ भनेर प्राधिकरणले गर्न मिल्दैन। त्यसरी हामी आवाज उठाउँ, एउटा पक्ष। अर्को पक्ष म यसै सन्दर्भमा के पनि भन्छु भने अब त्यो रन अफ the river पनि भन्छ, अथवा हामीले त्यस्ता पानीहरू चाहिँ अब सञ्चित गरेर हिजोका दिनमा बर्खामा चाहिँ प्रशस्त पानी उत्पादन हुने, पानी आउने, खोलामा पानी आउने र सुक्खामा चाहिँ पानी नआउने हुनाले त्यो पानीलाई रिजर्भ गरौँ र यतिखेर चाहिँ 8 रुपियाँले बेचौँ न, त्यही बर्खाको पानी यहाँ खोला जमाउँ र अहिले चाहिँ 8 रुपियाँको दरले बेचौँ भनेर तपाईँको एउटा ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरा यसै सन्दर्भमा के पनि भन्न चाहेँ भने अब रिजर्भ बैङ्क जसरी मसँग अहिले 1 लाख रुपियाँ खद्दीमा भयो भने म गएर अहिले बैङ्कमै राख्छु, म खद्दीमा बोकेर हिँड्दैन र म एटिएम कार्ड बोक्छु, मलाई जतिखेर पैसा चाहिन्छ त्यतिखेर म पैसा दिन्छु। अहिले आज चाहियो 2000 म आज तान्छु, भोलि चाहियो भोलि 2000 निकाल्छु। त्यसै गरी अब विद्युतमा पनि रिजर्भ बैङ्क भनेर यो बिजुलीमा पनि यसरी रिजर्भ ब्याङ्कका अवधारणाहरू आइरहेका छन्। हामीले पनि त्यतातिर अपनाउँ, त्यस्ता बरु टेक्नोलोजीहरू भित्र्याउँ। नेपालमा छ छैन मलाई थाहा भएन, त्यस्ता टेक्नोलोजीहरू सरकारसँग अनुदानका कुराहरू गरौँ। तिमीहरूलाई अब ट्याक्स फ्री गर, के गर, हामी चाहिँ तिमीहरूलाई बिजुली चाहिँ अब हाम्रो देशमा हामी रिजर्भ गर्छौँ, रिजर्भ गर्ने टेक्नोलोजी भित्र्याउँछौँ, त्यसको लागि हामीलाई पनि अनुदान दिनु पर्यो भनेर हामीले आवाज बुलन्द गरौँ भनेर म तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ अध्यक्ष महोदय। हो, गाह्रो छ, तपाईँहरूलाई काम गर्न गाह्रो छ। यहाँ हामीले पनि पड्किन सक्दाखेरि यहाँ सबैको ताली आउँछ, वाह वाह जय जय, तैँले नेगेटिभ बोलिस भनेर भन्छौँ, तर समस्या छ दाजुभाइ दिदीबहिनीहरू, सेयरधनीहरू, वनका कति समस्याहरू छन्। अहिले तपाईँको हेर्नुहोस् त, त्यो निजगढ विमानस्थलको कुरा गर्नुहोस्, त्यहाँ कति हजार रुख काट्नलाई समस्या भइरहेका छन्। तपाईँ हामी पड्केर एउटालाई गाली गरेर मात्रै हुँदैन, त्यस्ता वनले दुःख दिएका हुन्छन्, रोडले दुःख दिएका हुन्छन्, हाइड्रोमा पनि होलान्, हो गलत गर्नेले गलत पनि गरेका छन्, मेसिन ल्याएका छन्, मेसिन 1 करोडको मेसिनलाई 5 करोडको बिल पनि बनायो होलान्, त्यो आफ्नो ठाउँमा छ। तर काम गरेका मान्छेहरूलाई, काम गर्नेहरूलाई पनि हामीले केही समय हौसला दिनुपर्छ। काम राम्रो गर्नुभएको छ, लाभांश दिनुभएको छ, थोरै लाभांश पुगेन, अर्को वर्ष बढाएर दिनुहोस्, धेरै लाभांश दिनुहोस् भनेर हामीले भन्छौँ, भन्नै पर्छ। तर हामीले उहाँहरूले गर्नुभएको कामलाई पनि केही समय हौसला दिनुपर्नु भएको छ, दिनुको राम्रो गर्नुभएको छ, ल अझै राम्रो गर्नुहोस् भनेर प्रशंसा गर्नुपर्छ, गर्न जान्नुपर्छ। म यसै सन्दर्भमा एउटा के पनि भन्न चाहेँ भने ट्रान्सपेरेन्सी, त्यो ट्रान्सफर एउटा मेसिन हुँदो रहेछ, त्यो उत्पादन भइसकेपछि पनि विद्युत प्राधिकरणले चाहिँ नबनाइदिएर कयौँ विद्युत यो उत्पादनहरू चाहिँ राष्ट्रिय प्रसारणमा जोडिन सकेका रहन्छ। यही अरुण कावेरीले उत्पादन करिब करिब 4-5 महिना अगाडि उत्पादन गरिसक्यो, अब लाइन जोड्ने बेलामा चाहिँ प्राधिकरणले काम सकेका छैन। हेर्नुहोस् त, हाइड्रोमा यस्ता यस्ता विविध समस्याहरू छन्। तपाईँहरूले हामीले आवाज उठाउनु पर्यो, ठाउँ ठाउँमा बुलन्द आवाज गर्नु पर्यो, विद्युत प्राधिकरणलाई नि भन्न सक्नु पर्यो, घचघच्याउनु पर्यो। मैले अस्ति चिलिमेको कार्यक्रममा कुलमान घिसिङलाई पनि यही सन्दर्भमा भने, तपाईँका यस्ता समस्याहरू नआओस् भनेर मैले यस्ता भारतबाट ल्याउने कुरादेखि लिएर तपाईँहरूले बनाउनु पर्ने, तपाईँहरूले गर्नुपर्ने कामहरू चाहिँ समयमा गर्नुहोस्, ताकि अरू यस्ता अन्य संस्थाहरूलाई चाहिँ तपाईँका कारणले दुःख नपाओस् भनेर मैले आवाज उठाएको छु र हामी सबैले आवाज उठाउनुपर्छ। र बोर्डमा महिला सदस्यको बारेमा पनि म अलिकति भन्छु। बोर्डमा कमसेकम एकजना महिला सदस्य हुनुभएको रहेछ, उहाँ छोडेर विदेश पनि जानुभएको रहेछ, यो प्रतिवेदनमा मैले पढेँ। र हामीले जहाँ पनि भन्छौँ बोर्डमा चाहिँ एकजना महिला, कम्पनी ऐनले पनि भन्छ महिला सदस्य राख्नुहोस्, महिला सदस्य एकजना बोर्डमा हुनुपर्छ भनेर। अब तपाईँको बोर्डमा पनि एकजना जानुभएको रहेछ, फेरि पछि आउनुभएको रहेछ, पछि उहाँहरूलाई नियुक्त गरिसकेपछि उहाँको पनि घरायसी काम देखाएर जानुभएको रहेछ। र जे भए पनि अब बोर्डमा जति सक्दो चाँडो महिला एकजना नियुक्त गर्नुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ। र तपाईँलाई म अन्तमा के पनि भन्न चाहेँ भने दिइसकेको लाभांश चाहिँ मैले अघि पनि कोट गरिसकेँ र अहिले अब अन्तिममा पनि गर्छु। चाँडोभन्दा चाँडो 2 हप्ता 15 दिनमा, गत वर्ष एउटा रेकर्ड पनि यहाँ सुनाइहालौँ, स्ट्यान्डर्ड चार्टरले करिब 2 हप्ता एजिएम सिद्ध्याएको 2 हप्तामा लिस्टिङ गरेर वा स्ट्यान्डर्ड चार्टर बनेर सफल भयो। त्यसै गरी यो वर्ष तपाईँले पनि दिएको लाभांशलाई वा अरुण भ्याली तपाईँको जय होस्, 80-90 रुपियाँको सेयर भए पनि तपाईँले चाँडो लिस्टिङ गर्नुभयो, अब भोलि चाहिँ त्यही सेयर 200 भन्दा माथि पुग्छ भनेर तपाईँको जय गर्न पाइयोस् भन्दै मेरो छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।